सक्छ। आराधना चढाउँदा हुँदै परमेश्वर कस्तो खुसी हुनुहुन्छ भन्ने विषयमा हामीले बाइबलबाट केही कुराहरू हेर्नुपर्छ है, सिक्नुपर्छ। यो आराधना भनेको बडो महत्त्वपूर्ण कुरा हो है। आराधना जो पाए त्यसले आराधना चढाउन पाउँदैन हो। आराधना चढाउनको लागि हरेक मान्छेहरूले एकदमै प्रयत्न गरिरहेको हुन्छ, तर आराधना साँचो रूपले आराधना चढाउन सक्दैन है। त्यस कारणले यहाँनिर भन्छ, न त यो डाँडामा, न त त्यो डाँडामा, होइन, न त यरूशलेममा अरे। यो चाहिँ परमेश्वरको आराधना आत्मा र सत्यतामा चढाइन्छ भनेर भन्छ। आउनुहोस् त, हामी त्यो पदलाई पहिला सर्रै हेरौँ। यूहन्ना रचित सुसमाचारमा आउनुहोस् ल। यूहन्ना रचित सुसमाचार 4 अध्यायको हामी 24 पद पढ्छौँ ल। 24 पदलाई पढिदिनुहोस्, 23 देखि 24 पदलाई पढिदिनुहोस् ल।
परमेश्वर आत्मा हुनुहुन्छ।
परमेश्वर आत्मा हुनुहुन्छ,
अनि उहाँको उपासना गर्नेहरूले
उहाँको उपासना गर्नेहरूले आत्मा र सत्यतामा उपासना गर्दछन्।
आत्मा र सत्यतामा उपासना गर्नुपर्छ। त्यस स्त्रीले उहाँलाई भनी, मलाई थाहा छ, मसीह आउनुहुन्छ।
हजुर, मलाई थाहा छ। कतिमा पढ्नु भएको छ? मैले 23 र 24 को कुरा गरेँ।
23।
23 र 24।
तर यो समय आउँछ
यो समय आउँछ,
र अहिले नै हो, जुन घडी साँचो उपासनाले
अहिले नै हो, जुन गरी साँचो उपासकले
पिताको उपासना आत्मा र सत्यतामा गर्नेछन्,
पिताको उपासना आत्मा र सत्यतामा गर्नेछन्,
किनकि उहाँको उपासना गर्नलाई पिताले
किनकि उहाँको उपासना गर्नेहरूलाई पिताले
यस्तैहरूले खोज्नु खोज्छ।
यस्तैहरूलाई खोज्नुहुन्छ।
परमेश्वर आत्मामा हुनुहुन्छ
परमेश्वर आत्मा हुनुहुन्छ,
अनि उहाँको उपासना गर्नेहरूले
उहाँको उपासना गर्नेहरूले
आत्मा र सत्यतामा उपासना गर्नुपर्छ।
आत्मा र सत्यतामा उपासना। यता फर्क्यौ, यता फर्क्यौ न, यता फर्क्यौ के तिमी अगाडि सिधा फर्क्यौ न।
यहाँ मान्छे आएको छ क्या उसो।
ठिक छ, कुरा गर्ने अहिले होइन, पछि गर्ने कुरा, अहिले त कुरा गर्ने समय होइन। हामी थोरै सहायताको निम्ति, वचनको निम्ति प्रभुसँग प्रार्थना गर्छौँ है त। प्रभुजी धन्यवाद दिन्छौँ। दयालु परमेश्वर, तपाईँ महान अनि महिमित परमेश्वरलाई हे प्रभु यसरी बिन्ती छ। अब तपाईँ परमेश्वरले यो यूहन्ना रचित सुसमाचारबाट हे प्रभुजी 4 अध्यायको 23 अनि 24 पदलाई दिनुभएको छ, धन्यवाद दिन्छौँ। यो वचनका रहस्यहरू, मिल्दाजुल्दा रहस्यहरू तपाईँ परमेश्वरले खोल्नुहोस्, भरोसाहरू तपाईँ परमेश्वरले दिनुभएको होस्, अनुग्रह तपाईँ परमेश्वरको प्रदान भएका हुन् भनी बिन्ती गर्छौँ। दयालु परमेश्वर आफ्ना वचनहरू दिनुभएको छ, धन्यवाद चढाउँछौँ। वचनका रहस्य तपाईँ परमेश्वरले खोलिदिनुहोस्। प्रभु तुच्छ त कमजोर दुर्बल पात्र न हो, कहाँ तपाईँका वचन हेर्ने योग्यको छ र, तरै पनि तपाईँ परमेश्वरको इच्छा भएको होस्। तपाईँ परमेश्वरले तुच्छलाई खडा गर्नुभयो, आफ्ना वचन दिनुभएको छ, धन्यवाद दिन्छौँ। अब तपाईँका जनहरूलाई तपाईँ परमेश्वरले अनुग्रह गर्नुभएको छ भनी बिन्ती गर्छु। बिन्ती छ, वचन तपाईँ परमेश्वरका हुन्, शैतानका युक्ति हमला तपाईँको नाउँमा रद्द गर्दै र समय जति पनि छ येशू मसीहको नाममा हे पिता सुन स्वर्गमा ग्रहण गर्नुभएको होस्, आमेन। यहाँनिर हामी यो पदलाई फेरि एकचोटि ल 24 पदलाई पढ्छौँ ल, एकचोटि सर र 24 पदलाई पढ्छौँ।
परमेश्वर आत्मामा हुनुहुन्छ।
परमेश्वर कहाँ हुनुहुन्छ अरे? कहाँ भन्यो यहाँ वचनले? आत्मामा। परमेश्वर के डाँडामा हुनुहुँदो रहेछ? परमेश्वर के ढुङ्गाको मूर्तिमा हुनुहुँदो रहेछ? परमेश्वर के मन्दिरमा हुनुहुँदो रहेछ? परमेश्वर के पिपलको रुखमा हुनुहुँदो रहेछ? परमेश्वर के बाँसको रुखमा हुनुहुँदो रहेछ? कहाँ भनेको छ यहाँ बाइबलले? कहाँ? आत्मा कहाँ हुन्छ? कहाँ हुन्छ आत्मा भन्नुहोस् त? हृदयमा हुन्छ आत्मा, हाम्रो मुटुमा आत्मा हुन्छ। बुझ्नुभयो त? हामी हृदय भनेर हामी देख्न सक्दैनौँ, बुझ्नुभयो त? हृदय भनेर हामी बुझ्न सक्दैनौँ, मुटु भनेर हामी बुझ्छौँ होइन? तर मुटु भनेको के हो त भन्दाखेरि हृदय हो। त्यही मुटुभित्र परमेश्वर बस्नुहुन्छ होइन? यहाँनिर यही कुरा गर्यो, परमेश्वर आत्मामा हुनुहुन्छ अरे। आज अब तपाईँ अनि मैले परमेश्वर खोज्नको निम्ति प्रिय हो, अब मन्दिरमा जानु पर्दैन, डाँडा काँडामा जानु पर्दैन, खोला नालामा हामी जानु पर्दैन। अनि तपाईँको यो एकदम स्पेसल तोकिएको ठाउँ, यो तीर्थ ठाउँ, व्रत ठाउँ, स्थल ठाउँ भनेर हामीले खोज्नु पर्दैन। बुझ्नुभयो त? कहाँ हुनुहुँदो रहेछ परमेश्वर? आत्मामा। मन्दिर, परमेश्वरको मन्दिर को हो? को भन्नुहोस् त परमेश्वरको मन्दिर? आउनुहोस् हामी त्यो पहिलो कोरिन्थीको पत्रीबाट हेरौँ, परमेश्वरको मन्दिर को रहेछ है? परमेश्वरको मन्दिर को रहेछ? त्यसकारण प्रिय हो, हामी परमेश्वरका मन्दिर हामी आफै हौँ, तर पनि हामी परमेश्वरको मन्दिर कहाँ छ भनेर खोज्दै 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 हामी के गर्छौँ? हिँड्छौँ। पहिलो कोरिन्थीको पत्रीमा आउनुहोस् ल। पहिलो कोरिन्थीको पत्री मेरो ख्यालसँग आउनुहोस् त कति पदमा छ, म एकछिन है त म हेर्दैछु। पहिलो कोरिन्थीको पत्री 6 अध्याय होला सायद मेरो ख्यालसँग होइन? 6 अध्यायको पढिदिनुहोस् तपाईँले। कति पद भने 19 अनि 20 पदलाई पढिदिनुहोस् ल।
अथवा के यो
के तिमीहरूलाई यो थाहा छैन?
तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो।
मन्दिर को रहेछ? कहाँ रहेछ मन्दिर परमेश्वरको? भन्नुहोस् न हो, मन्दिर कहाँ रहेछ? यहाँ बाइबलले के भन्यो?
शरीरमा।
अनि तपाईँ अनि म कहाँ खोज्छौँ मन्दिर? ढुङ्गाको मन्दिर खोज्दै हिँड्छौँ, घरको मन्दिर खोज्दै हिँड्छौँ, काठपातले बनाएको मन्दिर खोज्दै हिँड्छौँ, होइन? पवित्र स्थान भनेर हामी देव गर्ने गएर कुविन्य दहमा गएर त्यहाँ परमेश्वर हुनुहुन्छ भनेर त्यहाँ खोज्दै हुन्छौँ। हाम्रो नेपालकै उदाहरण हेर्नु, पशुपतिनाथमा गएर हामीले त्यहाँ हेर्दै रहन्छौँ। भारतका कुराहरू गर्नुभयो भने त त्यहाँ त तीर्थस्थल भनेर तपाईँको अमरनाथ भन्छ, होइन? अनि के मुक्तिनाथ भन्छ, के के नाथ भन्छ, के के नाथ भन्छ, त्यहाँ परमेश्वर हुनुहुन्छ भनेर मान्छे खोज्दै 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 त्यहाँ गइरहेछ। तर यहाँनिर परमेश्वरले भन्नुहुन्छ, परमेश्वरका मन्दिर त को हो अरे? को हो अरे? हामी नै हौँ। परमेश्वरका मन्दिर हामी हौँ, किनकि हामीभित्र परमेश्वर के गर्नुहुन्छ? वास गर्नुहुन्छ नि त, होइन? यहाँनिर परमेश्वर आत्मामा वास गर्नुहुन्छ भनेर भन्यो नि त, होइन? परमेश्वर आत्मामा वास गर्नुहुन्छ, त्यसकारण यहाँनिर यो कुरा गरेको छ। पढ्नुहोस् अगाडि,
जो तिमीहरूभित्र हुनुहुन्छ,
जो तिमीहरूभित्र हुनुहुन्छ,
जसलाई तिमीहरूले परमेश्वरबाट पायौ।
जसलाई तिमीहरूले परमेश्वरबाट पायो। यो शरीर हामीले परमेश्वरबाट पाएको। आज कतिपयको बुझाइ हुन्छ प्रिय, बाबुआमाबाट परमेश्वर हामीलाई यो शरीर मिलेको भन्ने मान्छेको बुझाइ हुन्छ। होइन, यदि बाबुआमाबाट परमेश्वरले आत्मा दिन मान्छे पाउँथ्यो भने, बाबुआमाबाट मान्छे हुन्थ्यो भने प्रिय हो, आज कति बाँझी स्त्रीहरू छन्, दुःख नलागोस्, कोही कसै त्यस्तो अवस्थाका हुन्छन्, होइन? यदि परमेश्वरले चाहनुभयो भनेपछि 99 वर्षको सारा, 89 वर्षको सारालाई गर्भवती बनाएर 90 वर्षमा छोरो इसहाक जन्माएको कुरा हामी पाउँछौँ त्यहाँबाट। बुझ्नुभयो त? परमेश्वरले यदि चाहनुभयो भनेपछि नि बुढो अवस्थामा गइसक्यो भने पनि मान्छेले के गर्न सक्छ? बच्चा पैदा गर्न सक्छ। त्यो परमेश्वरको इच्छाको कुरा हो प्रिय हो। आज कतिपयको सिस्टम छ, यदि आमा बाबुले दिने भएपछि किन ती बाँझी स्त्रीहरूले छोरा जन्माउन सकेनन्? किन ती बाँझी स्त्रीहरूले छोरी जन्माउन सकेनन्? कारण किन त भन्दाखेरि यो त परमेश्वरले दिने कुरा हो प्रिय हो, है। त्यस कारणले यहाँनिर भन्छ त्यो परमेश्वरले दिनुभएको यो शरीर परमेश्वरले दिनुभएको शरीर हो प्रिय हो। कसरी थाहा हुन्छ त्यो आमालाई मेरो छोराको अनुहार कस्तो छ, मेरो आमाको अनुहार कस्तो छ भनेर? के गर्भमा त्यो आमाले हेर्न सक्छ? 10 महिना, नेपाली उखानमा भनिन्छ 10 महिना, तर वास्तविक चाहिँ 9 महिना 10 दिन आमाले पेटमा बोकेर हिँड्छन् बच्चालाई। दुईवटा हृदय त्यहाँभित्र चलिरहेको हुन्छ, एउटा हृदय होइन प्रिय, दुईवटा हृदय चलिरहेको हुन्छ, दुईवटा मुटु त्यहाँभित्र हुन्छ, दुई मुटु ढुकढुक गरिरहेको हुन्छ। त्यो समयमा परमेश्वरले के गरिदिनुहुन्छ मान्छेलाई खुवाउनको लागि? बच्चाको मुखबाट खुवाउन नसक्ने भएको कारणले गर्दाखेरि आमाको खाएको अन्न नलीबाट हुँदै बाबुको पेटबाट नाइटोबाट, हामीले जो नाभि भन्छौँ त्यो नाभिबाट भएर आन्द्रो गाँसिएर त्यसरी बच्चालाई परमेश्वरले पालिरहनु भएको हुन्छ, हुर्काइरहनु भएको हुन्छ। त्यसकारण डाक्टरहरूले भन्छन् आमाले मिठो मिठो खानुभयो भने, पोसिलो चिज खानुभयो भने बच्चा चाहिँ हुर्किँदै जान्छ, फस्टाउँदै जान्छ, राम्रो हुँदै जान्छ, बढ्दै जान्छ भन्न कारण के त? के आमाले त्यो बच्चालाई खुवाएको खाना होइन, आमाले त्यो बच्चालाई खाना खुवाएको होइन, परमेश्वरले त्यो सिस्टम बनाइदिनु भयो प्रिय उसको नाइटोबाट। त्यही भएर अहिले पनि हेर्नुहोस् कति मान्छेहरू बिमारी भइसक्यो भनेपछि पेट काटेर पेटबाट खाना खुवाउने सिस्टम हुन्छ, नाकबाट खाना खुवाउने सिस्टम हुन्छ, किनकि परमेश्वरले यो मुखबाट मात्रै खाना खानको निम्ति होइन। बुझ्नुभयो? म एकजना मान्छेको विषयमा थोरै म तपाईँलाई बताएँ, जात्रीको मान्छे हुन्, बिचरा जिब्रोमा क्यान्सर भइहाल्यो छ, जिब्रोमा क्यान्सर भयो। ल हेर्नुहोस्, अब जिब्रोमा क्यान्सर भयो भने त्यो मान्छेले कसरी खान सक्छ? जिब्रोमा क्यान्सर भएछ, खानै बन्द भइहालेछ है, बिचरा केही पनि खान नपाउने। अघि भर्खर मैले फोनमा कुरा गरेको थिएँ, आज अन्तिम विकल्पमा गएर सुधार भइरहेको छ, धेरै राम्रो भएको छ, अहिले म ढिलो खान सक्ने भएको छु भनेर भने, होइन, अलि पातलो चिज खान सक्ने भएको छु। म पानी पनि पिउन सक्दैन थिएँ मुखबाट, मेरो जिब्रोको हालत त्यस्तो भएको थियो। आज म अन्तिम विकल्पमा आएर परमेश्वरले मलाई यो ठाउँ देखाइदिनु भयो र यो ठाउँमा आएर आज मैले ढिलो मजाले खान सक्ने अवस्थाको भएको छु भनेर उनले मसँग फोनमा कुरा गरेका थिए। प्रिय हो, परमेश्वरले मान्छे जातिको निम्ति धेरै ठाउँबाट विकल्पहरू राखिदिनु भयो, एउटा ठाउँबाट मात्रै होइन। बुझ्नुभयो त? मुखबाट मात्रै खाएर यदि मान्छे जाति मुखबाट मात्रै खाएर बाँच्न सक्ने, यदि मुखबाट नखाएर नबाँच्न सक्ने अवस्था हुन्थ्यो भने मुखमा क्यान्सर भएको मान्छेलाई, मुखमा घाउ आएको मान्छेलाई, जिब्रोमा घाउ आएको मान्छेलाई, होइन, त्यो मान्छेलाई कसरी परमेश्वरले पाल्न सक्नुहुन्थ्यो त? परमेश्वरले एउटा सिस्टम बनाइदिनु भयो। मान्छे त एउटा माध्यम मात्रै हो बच्चा बच्ची जन्माउनको लागि प्रिय हो, तर परमेश्वरले जब दिनुहुन्छ तब मात्रै हुन्छ। त्यस कारणले परमेश्वरले दिएको यो शरीर हो, तर यही शरीरबाट यो जिब्रो बनाइदिनु भयो परमेश्वरले। यही जिब्रोले हामी भन्छौँ कहाँ हुनुहुन्छ परमेश्वर? खोइ परमेश्वरलाई सराप्दै हामी हिँड्छौँ, होइन? परमेश्वरलाई सराप्दै हामी हिँड्छौँ।
कारण किन त भन्दाखेरि आज तपाईँ अनि म हैन यही अवस्थाका छौँ प्रिय। हाम्रा आँखा खुलेका छैनन्, हाम्रा आँखा एकदमै बन्द भएको अवस्था छ। त्यस कारणले गर्दाखेरि यहाँनिर हामी के गर्छौँ? परमेश्वरलाई आत्मा र सत्यतामा हामी आराधना चढाउँदैनौँ। हामी परमेश्वरलाई केमा आराधना चढाउँछौँ? शरीरमा आराधना चढाउँछौँ, देखावटी आराधना चढाउँछौँ, अगरबत्तीको मुठो जलाएर जान्छौँ, घन्टी किनेर लगेर जान्छौँ होइन। कोही कोहीले त यत्रो घन्टा किनेर लगेर गएका हुन्छन्। मैले देखेको तपाईँको 10-12 हजारको एउटा घन्टा पर्दो रहेछ। त्यो त केही पनि होइन, 1.5 लाख 2 लाखसम्मको घन्टा पर्दो रहेछ। त्यो आराधना चढाउनको निम्ति लगेर जाने मान्छेले परमेश्वरलाई। के मान्छेले परमेश्वरलाई दिन सक्छ र? कुन मान्छे होला त्यस्तो परमेश्वरलाई दिन सक्ने लायकको? कुन मान्छेसँग त्यो प्रशस्त मात्रामा होला र त्यो मान्छेले परमेश्वरलाई दिन सक्ला है? कस्तो व्यक्ति हो त्यो जसले मलाई दिने इच्छा गर्छ भनेर परमेश्वरले भन्नुहुन्छ। आज तपाईँ अनि म परमेश्वरलाई केही दिन सक्दैन, बुझ्नुभयो त? केही छैन तपाईँ अनि मैले दिने लायकको परमेश्वरलाई। तर परमेश्वरले एउटै कुरा तपाईँ अनि मबाट माग्नु भएको छ, एउटै कुरा माग्नु भएको छ। के कुरा थाहा छ? आउनुहोस् हिब्रूको पत्रीमा आउनुहोस्, 13 अध्यायको, हिब्रू 13 अध्यायमा उहाँले मागेको कुरा एउटा मात्रै हो। तपाईँ अनि मसँग मागेको एउटै कुरा हो। तर तपाईँ अनि म के गर्छौँ? परमेश्वरको निम्ति भनेर बहर लगेर जान्छौँ है। कति मान्छेले परमेश्वर भन्न जान्दैनन्, परमेश्वरी भन्छन्। आखिरी नाम चाहिँ त्यही लिएको, परमेश्वरी भन्छन् होइन, नाम त्यही लिन्छन्। तर परमेश्वर भनेर उनीहरूलाई नाम लिँदाखेरि उनीहरूलाई बडो दुःख हुन्छ, परमेश्वरी भन्दाखेरि दुःख हुँदैन। नाम त त्यही नै हो आखिरी होइन। पढ्नुहोस् 15 पद, हिब्रू 13 अध्यायको 15 पद। तपाईँ अनि मबाट मागेको परमेश्वरले चाहना गरेको चिज एउटै हो, त्यही चिज यहाँनिर पावलले हिब्रूकाहरूलाई बताइदिए। आज त्यही चिज तपाईँ अनि मैले दिनुपर्छ। पढिदिनुहोस्।
यसकारण आओ, हामी उद्धार निरन्तर
यसकारण आओ उहाँद्वारा, हामी उहाँद्वारा निरन्तर
परमेश्वरलाई स्तुति रूपी बलिदान चढाऊ,
परमेश्वरलाई स्तुति रूपी बलिदान चढाउँ,
जुन चाहिँ उहाँको नामलाई धन्यवाद चढाउने
जुन चाहिँ उहाँको नामलाई धन्यवाद चढाउने।
हाम्रा ओठको फल हो।
बुझ्नुभयो त? यति कुरा माग्नु भएको छ परमेश्वरले तपाईँ अनि मदेखि। यहाँ तपाईँको रुपियाँ, तपाईँको पैसा, तपाईँको घन्टा, तपाईँको ध्वजा, तपाईँको अगरबत्ती, तपाईँको बोका, तपाईँको भाले, तपाईँको राँगा केही खोज्नु भएको छैन परमेश्वरले। एउटै कुरा खोज्नुभयो, त्यो कुरा हो के? के भन्नुहोस् त? के भन्यो बाइबलले? धन्यवाद मात्रै धन्यवादको खाँचो छ। तपाईँ अनि म एउटा होइन, तपाईँ अनि म एउटा नाशवान शरीर बोकेर हिँडेका मान्छेहरूले कसैको निम्ति हामीले काम गरिदियौँ भनेपछि उसले धन्यवाद नदिएर गयो भने, दाजु तपाईँलाई धन्यवाद, दिदी तपाईँलाई धन्यवाद, बहिनी तपाईँलाई धन्यवाद भनेन भने हामी कति ठुलो गुनासो गर्छौँ होइन। त्यो मान्छेको निम्ति मैले यत्रो काम गरिदिएँ तर यो मान्छेले मलाई धन्यवाद धनी पनि दिएन भनेर हामी कति गुनासो गर्छौँ। गर्छौँ गर्दैनौँ भन्नुहोस् त? गर्छौँ। भने जब तपाईँ अनि मैले एउटा सानो काम गरिदिएको कारणले गर्दाखेरि धन्यवाद दिएन भनेर हामी त्यत्रो गुनासो गर्छौँ भने यहाँनिर परमेश्वरले तपाईँ अनि मेरो निम्ति त यति उद्धारको प्रबन्ध गरिदिनु भयो। तपाईँ अनि मेरो निम्ति अब हेर्नुहोस्, न त ध्वजा बोक्नु पर्नेछ, न त रुपियाँ पैसा लगेर जानुपर्नेछ, न त बोका लगेर जानुपर्नेछ, न त भाले लगेर जानुपर्नेछ, न त त्यो घन्टा बोकेर जानुपर्नेछ, न त मन्दिरमा तपाईँहरूले लगेर ठुल्ठुला दान पुण्यहरू गर्नुपर्नेछ। यी सबै कुराहरू तपाईँको हातबाट छुट्याइदिनु भयो परमेश्वरले। के अब उहाँलाई धन्यवाद नदिनु हामीले? के अब हामीले उहाँलाई धन्यवाद नदिनु? यस्तै व्यक्तिहरू परमेश्वरले खोज्नुहुन्छ, यस्तै व्यक्तिहरू खोज्नुहुन्छ धन्यवाद दिनको लागि परमेश्वरले। त्यसकारण प्रिय हो, आज तपाईँ अनि म कस्तो धन्यवादी छौँ त है? अनि यो धन्यवादी दिँदाखेरि पनि यहाँनिर बाइबलले भन्छ, वचनले भन्छ, करकापले होइन गरेर दिनुपर्ने। बुझ्नुभयो त? ए दिएन हो, धन्यवाद दिएन। यहाँ कतिपयलाई देख्छौँ आमाहरूले, दाजुहरूले छोराछोरीहरूलाई ए धन्यवाद भन्न, धन्यवाद भन्, धन्यवाद चढा, आराधना चढा भनिरहेको हामी कतिपयलाई सुन्छौँ है। धेरैजना मान्छेलाई त्यस्तो भनेको हामी सुन्छौँ, तर त्यस्तो करकापमा दिएको धन्यवाद स्वीकार्य छैन भन्छ बाइबलले होइन। जसले दिन्छ धन्यवादको बलिभेटी, जसले दिन्छ त्यसले के गरोस् अरे? सोइच्छा देओस् भन्छ। लेवीको पत्री पुस्तकमा आउनुहोस् ल, लेवीको पुस्तकमा म तपाईँलाई त्योबाट त्यो पद पढाउँछु है अलिकति। त्यहाँनिर भन्छ कि सोइच्छाले उसले जो धन्यवाद दिन्छ त्यो धन्यवाद चाहिँ उसको सोइच्छा हुनुपर्छ, आफ्नो इच्छाले त्यसले दिनुपर्छ त्यो धन्यवाद है। पढ्नुहोस् 22 अध्याय, लेवी 22 अध्यायको 29 पदलाई पढ्नुहोस् ल, अध्यायको 29 पदलाई पढ्नुहोस् ल, लेवी 22 अध्यायको 29 पद।
अनि जब तिमीहरूले परमप्रभुलाई धन्यवादको बलि चढाउँछौ,
जब तिमीहरूले परमप्रभुलाई धन्यवादको बलि चढाउँछौ,
तब तिमीहरूले आफ्नो इच्छाले त्यो चढाउनु।
तिमीहरूले के गर्नु अरे? आफ्नै इच्छाले चढाउनु। आफ्नो इच्छाले चढाउने कुरा हो यो, अर्काको इच्छाले होइन, अर्काले त्यो चढाइदियोस् भनेर होइन है। परमेश्वरले यही कुरा मात्रै खोजी गर्नुभएको छ, एउटै कुरा खोजी गर्नुभएको छ। तपाईँ अनि मैले धन्यवाद चढाउनु पर्ने, तर त्यो धन्यवाद पनि आफ्नो इच्छाले चढाउने, भित्र हृदयबाट आएर प्रफुल्लित भएर चढाउने धन्यवादको खोजी उहाँले गर्नुभएको हो। बुझ्नुभयो? धन्यवाद यस्तो किसिमको खोजी गर्नु। त्यस कारणले त आज अब तपाईँ अनि मैले बलिदानको खाँचो छैन भन्छ यहाँनिर। प्रभु म आएको दया चाहन्छु, म बलिदान होइन भनेर भन्नुहुन्छ। बलिदानको निम्ति प्रभु आउनुभएको न। तपाईँ अनि मैले बलिदान लगेर चढाउनु पर्दैन, तपाईँ अनि मैले बोका लगेर चढाउनु पर्दैन, भाले लगेर चढाउनु पर्दैन, खसी लगेर चढाउनु पर्दैन, राँगा लगेर चढाउनु पर्दैन, केही कुराको पनि यहाँनिर खाँचो छैन भन्छ। म बलिदान चाहेको होइन, म चाहिँ दया चाहेको भनेर भन्नुहुन्छ। मत्ती रचित सुसमाचार 9 अध्यायमा आउनु, त्यहाँनिर त्यो कुरा गर्नुहुन्छ। म बलिदान होइन दया चाहन्छु भनेर भन्नुहुन्छ होइन। मत्ती रचित सुसमाचार 9 अध्यायमा आउनुहोस् ल। 9 अध्यायमा, 9 अध्यायको हामी कति पद पढ्छौँ भने मत्ती रचित सुसमाचार 9 अध्यायको हामी 13 पदलाई पढ्छौँ ल। 13 पदलाई पढिदिनुहोस्।
तर तिमीहरू जाओ
तर तिमीहरू जाओ,
र त्यसको अर्थ के रहेछ,
त्यसको अर्थ के रहेछ?
सिक म दया चाहन्छु,
सिक म दया चाहन्छु।
बलिदान होउन्, बलिदान होउन्,
हजुर, म दया चाहन्छु, बलिदान होइन,
किनकि म धर्मीहरूलाई होइन
किनकि म धर्मीहरूलाई होइन,
तर पापीहरूलाई पश्चातापका निम्ति बोलाउन आएको हुँ।
पापीहरूलाई पश्चातापको निम्ति बोलाउन आएको हुँ। परमेश्वरले बलिदान चाहनु हुँदैन प्रिय हो। तपाईँ हाम्रो हातबाट बलिदान उहाँलाई बोकाको बलि चढाउनु पर्दैन, राँगाको बलि चढाउनु पर्दैन, कुखुराको बलि चढाउनु पर्दैन, बलि चढाउनु पर्ने खाँचो छैन। कुबिन्नाको बलि पनि उहाँले खोज्नुहुन्न। तपाईँलाई कुबिन्ना पनि बलि चढाउनु भयो, तपाईँलाई तरकारी खाने नहोला भनेर कुबिन्नाको बलि पनि उहाँले माग्नु हुँदैन परमेश्वरले। तपाईँ हाम्रो बलिदान उहाँको हृदय रूपी बलिदान उहाँले चाहनुहुन्छ है। हाम्रो बलिदान त्यस्तो खालको बलिदान हुनुहुन्छ। त्यसकारण यहाँनिर परमेश्वरले भन्नुहुन्छ कि म दया चाहन्छु, बलिदान होइन। अनि अर्को कुरा यहाँनिर के भन्नुभएको छ? म धर्मीलाई होइन, म कसलाई बोलाउन आएको अरे? पापीलाई। पापीको निम्ति परमेश्वर आउनुभएको हो। बुझ्नुभयो त? धर्मीको निम्ति परमेश्वर आउनुभएको होइन। किनभने मान्छेले अहिले मान्छे यस्तो मान्छे छ, को मान्छे होला म पापमा जन्मेको छु भनेर भन्ने मान्छे कोहीलाई भेटाउनु भएको छ तपाईँहरूले अहिलेसम्म? कोही मान्छे छ त्यस्तो म पापमा जन्मेको छु भन्ने?
होइन,
हरेक मान्छेले भन्छ म धर्ममा जन्मेको छु। कुन धर्ममा? हिन्दू धर्ममा जन्मेको छु, क्रिस्चियन धर्ममा जन्मेको छु, के भन्छ मुस्लिम धर्ममा जन्मेको छु, बौद्धिस्ट धर्ममा ए चुप के हल्ला रहेछ, म धर्ममा जन्मेको छु भनेर मान्छेले गर्व गर्छ, घमण्डको साथमा भन्छ।
मैले अलिकति गर्दा।
तर मान्छे धर्ममा जन्मिन्थ्यो भने प्रिय हो, किन रुँदै आयो त? किन रुँदै जन्मियो त्यो? त्यो बालक रुँदै जन्मियो किन? किनभने उसले म धर्ममा होइन, म चाहिँ पापमा जन्मेको छु। किनभने म संसारमा आएँ, अब संसारमा मेरो रुनु मात्रै छ, अब मेरो लागि हाँसो कहीँ कतै छैन प्रिय। मान्छेको हाँसो त क्षणिक हाँसो मात्रै हुन्छ, एकैछिन मात्रै हाँसिदिन्छ, तर त्यसको रोदन हमेसाको लागि रहिरहन्छ। हमेसा त्यसले शोकले दबिरहेको हुन्छ, पीडाले दबिरहेको हुन्छ, रोदनले दबिरहेको हुन्छ है, रुवाई मात्रै भइरहेको हुन्छ, हमेसा उसलाई पीडै पीडा भएको हुन्छ। म कुनै समय थियो म इन्डियामा बस्थेँ, घरबाट म हराएको अवस्था थियो होइन। म करिब 10 वर्ष म हराएको अवस्था थियो, म घरबाट हराएको थिएँ। घरको परिवारले मलाई कहिल्यै माया गर्दैन थिए कि त्यो मान्छे जीवित छ भन्ने कुरा कसैले माया गर्दैन थिए है। अनि म चाहिँ त्यतिखेर सबैभन्दा प्यासी के थिएँ त भन्दाखेरि सिनेमा, फिल्म भनेर भन्छौँ, यो फिल्मको म बहुत प्यासी थिएँ होइन। जब म फिल्म हेर्थेँ दिनभरिका दिनभरि फिल्म हेरेर म कहिल्यै पनि अघाउँदैन थिएँ, त्यस्तो अवस्थाको मान्छे थियो। अब जब म कहिले कहिलेबाट मुड टेन्सन हुन्थ्यो, मुड अफ हुन्थ्यो, त्यसपछि म फिल्म हलमा जान्थेँ। फिल्म हलमा गइसकेपछि त्यो कुरा मेरो सबै हराउँछ भनेर जान्थेँ। भित्र हुन्जेलसम्म त सबै कुराहरू बिर्सिन्थेँ। जब फिल्म अफ भइहाल्थ्यो त्यसपछि फेरि झसङ्ग त्यही कुरा मेरो हृदयमा आउँथ्यो अनि मुटु चिसो बनाउँथ्यो। कहिलेसम्म त्यो चिजले मेरो मुटुलाई छेर्ने हो, छेरिरहन्थ्यो प्रिय हो। भने मान्छेलाई क्षणिक मोजमजा, क्षणिक हाँसो हुन्छ, एकैछिनको लागि मान्छे हाँस्छ, एकैछिनको लागि मोजमजा गर्छ, एकैछिनको लागि गर्छ, तर सधैँभरिको लागि हाँसो तपाईँ अनि मेरो ओठबाट हटिसकेको अवस्था छ।
त्यस कारणले हामी पापमा जन्मिएका मान्छेहरूले हामी भन्दैछौँ धर्ममा जन्मिएको। त्यसै कारण प्रभु येशू ख्रीष्टले यो संसारमा आएको बेला भन्नुभयो, म धर्मीहरूलाई होइन, म पापीहरूलाई उद्धार गर्नको निम्ति आएको, चुन्नको निम्ति आएको भनेर भन्नुभयो। आज तपाईँ अनि म को छैनौँ र पापी प्रिय हो? को व्यक्ति होला यस्तो पापमा नजन्मिएको व्यक्ति है? यहाँनिर परमेश्वरको वचनले भन्छ धर्मी कोही छैन, एउटै छैन भनेर भन्छ। आउनुहोस् रोमीको पत्रीमा त्यहाँनिर हामी त्यो कुरा हेरौँ है त। थोरै म तपाईँहरूलाई थोरै आराधनाको विषयमा यहाँ बताउन गइरहेको छु। कृपया अब तपाईँहरूले धेरै समय लाग्यो भनेर दुःख नमान्नुहोला। थोरै कुराहरू हामीले बुझ्न जरुरी पनि हुन्छ होइन। रोमी 10 अध्याय 3 अध्यायको 10 पदलाई ल पढिदिनुहोस्। यहाँनिर भन्छ बाइबलले, रोमीको पत्री 3 अध्यायको 10 पदलाई पढिदिनुहोस् ल।
जस्तो लेखिएको छ, धर्मी कोही छैन, एउटै पनि छैन।
जस्तो लेखिएको छ, धर्मी कोही छैन, एउटै पनि धर्मी छैन। बुझ्नुभयो त? संसारमा कोही मान्छे धर्मी छैन, एउटा मान्छे पनि धर्मी छैन। यदि मान्छे धर्मी हुन्थ्यो भने मान्छेको कुरा त छोडिदिनु फेरि हो, अलिकति जवान केटाकेटीको कुरा त छोडिदिनुहोस्। तपाईँको भर्खर घङ्गर मङ्गर गर्दै गरिरहेको एउटा बाबुको स्मरण गर्नुहोस्। तपाईँ आमाहरूले कतिपय यो कुरा ख्याल गर्नुहोला, त्यो आमाको काखमा त्यो घङ्गर मङ्गर गर्दै गरेको बाबुको सामुन्ने अर्को कोही बच्चालाई त्यो आमाको काखमा लगेर राखिदिनुहोस्, त्यो बच्चाले के गर्छ? के प्रेमसँग त्यहाँनिर आमाको काखमा लुटीपुटी गरिरहन्छ ऊ? के प्रेमसँग ऊ आफ्नो धुनमा खेलिरहन्छ कि त्यो बच्चालाई अर्को बच्चालाई गएर चिथर्न स्टार्टिङ गर्छ? ख्याल गर्नुहोस्, त्यो बच्चा भर्खर जन्मेको बच्चा, 4 महिनाको भएको छैन, 5 महिनाको नपुगेको बच्चा अब अर्को बच्चालाई कोपर्न सुरु गर्यो। बुझ्नुभयो त? कोपर्न सुरु गर्यो। किन कोपर्न सुरु गर्यो भन्दा किनभने त्यसमाथि के छ? रिस छ, डाह छ, पाप छ। पापको कारणले गर्दाखेरि त्यो मान्छे रिसले जलनले भरिएको छ। त्यसले गर्दाखेरि त्यो मान्छेले अब त्यति सानो बच्चाले पनि त्यसलाई के गर्न लाग्यो? मैले युज गर्ने चिज, मेरो अधिकारको चिज अब यसले खोस्न लाग्यो, यसलाई मैले जसरी भए पनि यहाँबाट लखेट्नुपर्छ भन्ने उसको योजना बनाउँछ। प्रिय हो, त्यति सानो बच्चाले पनि यो योजना बनाउँछ। यो योजना कसले बनाइदिएको त भन्दाखेरि पापले बनाएको योजना। त्यसकारण मान्छे एउटै पनि धर्मी छैन, कोही धर्मी छैन भन्छ बाइबलले। एउटा मान्छे पनि म धर्ममा छु भनेर कसैले गर्वसँग भनोस्, भन्न सक्दैन प्रिय हो, सक्दैन भन्न। किनभने मान्छे धार्मिक छँदै छैन। मान्छे हरेक मान्छे पापी भएको कारणले गर्दाखेरि यो सङ्कट आइपरेको है। त्यसकारण आज हामी आराधना चढाउनेहरू कस्ता खालका हुनुपर्छ त भन्दाखेरि म साँच्चीकै पापी रहेछु भनेर हृदयमा टुटेको हुनुपर्छ, हृदय टुटेको हुनुपर्छ, आत्मगलानी गरेको हुनुपर्छ। अनि त्यस्तो मान्छेको हृदय मात्रै, त्यस्तो मान्छेको आराधनालाई मात्रै परमेश्वरले के भन्नुहुन्छ? म उसको आराधनालाई म तुच्छ ठान्दिनँ, म उसको हृदयलाई म तुच्छ ठान्दिनँ भनेर भन्नुहुन्छ। भजन संहिता 51 अध्यायको होला सायद मेरो ख्यालसँग होइन, 51 अध्यायको 17 पद हुनुपर्छ मेरो ख्यालसँग है। आउनुहोस् त, भजन संहिता 51 अध्यायमा यो कुरा होला सायद, मलाई जहाँसम्म लाग्छ 51 अध्यायमा जस्तो लाग्छ है। यदि त्यो रहन्छ भने पनि जसले भेटाउनुहुन्छ कृपया त्यो कुरा मलाई देखाउनुहोस् ल है। एकछिन है त, 17 पद, 51 अध्यायको 17 पदलाई पढ्नुहोस् ल।
टुटेका आत्मा नै परमेश्वरका बलिदानहरू हुन्।
टुटेको आत्मा नै परमेश्वरका बलिदानहरू हुन्।
हे परमेश्वर, तपाईँ टुटेको र पश्चातापले चूर्ण हृदयलाई
हे परमेश्वर, तपाईँ टुटेको र पश्चातापले चूर्ण हृदयलाई तुच्छ ठान्नुहुन्न।
तुच्छ ठान्नुहुन्न।
यस्तै यस्ताको आराधना यहाँनिर परमेश्वरले सुन्नुहुन्छ प्रिय। जसको हृदय टुटिसकेको छ, जसको हृदय पश्चातापी भएको छ, साँच्चीकै म पापी रहेछु, म चाहिँ आमाको गर्भदेखिकै पापी रहेछु, यो पापको कारणले गर्दाखेरि मेरो आँखा टालिएका रहेछन्, यही पापको कारणले गर्दाखेरि मैले आफ्नै हातले बनाएको ढुङ्गालाई गएर पूजा गरिरहेको रहेछु, मेरै हातले बनाएको त्यो त्रिशूललाई मैले पूजा गरिरहेको रहेछु, मेरै हातले बनाएको यो मन्दिरमा गएर मैले घुँडा टेकिरहेको रहेछु भन्ने कुरा जो मान्छेले बुझ्छ प्रिय हो, जो मान्छेले यो कुरा बुझ्छ, जसले आफ्नो हृदयमा यो टुटाउँछ, त्यो मान्छेको आराधना चाहिँ परमेश्वरले के गर्नुहुन्छ? स्वीकार्य आराधना हुन्छ। त्यसकारण तपाईँको अनि मेरो आराधना कस्तो खालको आराधना छ त? तपाईँ अनि मैले चढाएको आराधना कस्तो खालको छ त? यदि तपाईँ अनि मैले चढाएको आराधना स्वीकार्य छ भने प्रिय हो, यसरी तपाईँको के हुन्छ? मण्डली भरिभराउ हुँदै जान्छ, भरिभराउ हुँदै जान्छ है। कतिजना आज आएका छैनन्, तरै पनि हेर्नुहोस् त, यही सानो हलमा पनि हिजो अस्तिबाट स्टार्टिङ भएको हल पनि भरिसकेको छ। आज कतिजना आज गोमखरेबाट टेक सम्धि आइपुग्नु भएको छैन होइन? यतातिरबाट यहाँ अझै रायल दिदीको घर परिवार कोही पनि आएका छैनन्, अहिलेसम्म मैले कसैलाई देखेको छैन यहाँ, भान्जा किसनलाई आएको देखेको छैन मैले यहाँ होइन? कतिजना आउनु बाँकी नै छ, तरै पनि हल अहिलेसम्म भरिएको छ। त्यसकारण प्रिय हो, यहाँनिर जब तपाईँको अनि मेरो आराधना, मेरो प्रार्थना परमेश्वरले सुन्नुहुन्छ, तब कुनै कुराको घटी कमी दिनु हुँदैन, कुनै कुराको घटी कमी हुँदैन। त्यसकारण आज हाम्रो आराधना कस्तो खालको छ? यस्तो खालको आराधनामा हामी चढायौँ भने परमेश्वरले हामीलाई के गर्नुहुन्न अरे? तुच्छ ठान्नुहुन्न भनेर भन्छ।
प्रभुलाई धन्यवाद होस्, प्रभुले वचनमा आशिष दिएका हुन्। हुन्छ, हामी आराधनामा जान्छौँ है। हामी जति आराधना लाउँछौँ तब हाम्रो आराधना चाहिँ परमेश्वरले के गर्नुहुन्छ? स्वीकार्य गर्नुहुन्छ है। हाम्रो आराधना परमेश्वरले स्वीकारेको हुनुपर्छ। त्यस कारणले गर्दाखेरि हामी आराधनामा सबैजना जान्छौँ। जतिजनाले मुख खोल्न सक्नुहुन्छ कृपया सबैले मुख खोल्नुहोस् है। सबैजनाले मुख खोल्नुहोस्। मुख खोल्नमा आनाकानी नगर्नुहोस्, किनभने हामी सोच्छौँ मैले कहीँ आराधना गर्दाखेरि यिनीहरू कोही हाँस्छ कि, कोही मजाक उडाउँछ कि, कसैले।